नेपालका जेलमा रहेका मध्ये सबैभन्दा धेरै जबरजस्ती करणीका अभियुक्त छन्। जघन्य प्रकृतिका अपराध गर्नेहरूको संख्याले कारागार भरिएको सरकारकै तथ्याङ्कले देखाएको छ। प्रहरी तथा अन्य कानुन कार्यान्वयन गर्ने निकायबाट सजायको दायरामा आएकाहरूमध्ये 28,381 जना थुनिएका छन्, जबकि देशभरका 74वटा कारागारको क्षमता भने 16,000को मात्रै छ। थुनामा रहेका कैदीबन्दी मध्ये 26,000 पुरुष र 1,600 महिला छन्। त्यस्तै 1,412 विदेशी विभिन्न अपराधको कसुरमा कारागारभित्र छन् भने 65 वर्ष उमेर कटेका ज्येष्ठ नागरिक पनि 601 जना अहिले जेल जीवन बिताइरहेका छन्। यी कैदीबन्दी मध्ये सबैभन्दा धेरै जबरजस्ती करणीका अभियुक्त रहेको डरलाग्दो तथ्याङ्क छ। कारागार व्यवस्था विभागको तथ्याङ्क अनुसार 28,000 कैदीबन्दी मध्ये सबैभन्दा धेरै 7,400 जना जबरजस्ती करणीका अभियुक्त हुन्। त्यस्तै दोस्रो नम्बरमा लागु औषध मुद्दाका 5,717 कसुरदार छन् भने हत्या अभियोगमा 4300 जना कारागारमा छन्। जघन्य अपराधका कसुरदार कारागारमा बढ्नु सुरक्षाका हिसाबले पनि जोखिम हो।
जघन्य अपराधको बढोत्तरीले चाहिँ कमसेकम चुनौती चाहिँ धेरै नै छ तपाईँले भने जस्तो। अनि कारागारभित्रको अवस्थामा पनि के छ भन्दाखेरि हामीले गएर कारागारमा चाहिँ अब्जर्भेसन पनि गर्छौँ, अनुगमन पनि गर्छौँ। त्यहाँ चाहिँ एकदम युथ जनशक्ति चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यहाँ चाहिँ यस्ता मुद्दाहरूमा चाहिँ त्यहाँ बसिरहेको छ। त्यो अनुत्पादक क्षेत्रमा चाहिँ सरकारको लगानी प्लस ती युथ जनशक्तिहरूको चाहिँ नि को चाहिँ एउटा चाहिँ त्यो हुन्छ नि एउटा मसल माइन्ड लगायतको त्यो विषयहरूको अनुत्पादक क्षेत्रमा चाहिँ तिनीहरूको चाहिँ प्रयोग अनि तिनीहरूको चाहिँ त्यहीँभित्र बसिराख्नुपर्ने अवस्थाले गर्दाखेरि यसले चाहिँ एउटा भयावह स्थिति नै सिर्जना गर्छ।
कारागारमा रहेका मध्ये 16,000 सजाय तोकिएका कैदी छन्। करिब 12,000 मुद्दाको अन्तिम किनारा नलागेका आरोपी हुन्। जघन्य प्रकृतिका अपराधमा संलग्नहरूको न्यायिक प्रक्रिया समेत ढिलो हुँदा दोषी अथवा निर्दोष थाहा नपाई पनि आरोपीहरू कारागारमा बस्न बाध्य भएका हुन्। सरकारले एक वर्षभन्दा बढी कैद सजाय तोकिएकाहरू 2/3 सजाय भुक्तान गरेका आरोपीहरूले घरमै बसेर बाँकी कैद भुक्तान गर्न सक्ने प्यारोल व्यवस्था ल्याएको छ। तर यस्तो सुविधा 400 जनाले मात्रै पाएका छन्।
थुनुवा लामो समयसम्म बस्नु भनेको सबैभन्दा जटिल विषय हो। तपाईँले उठाउनु भएको विषय जस्तै यो न्याय निरूपण छिटो हुने, फैसला छिटो हुने, न्यायालयबाट सम्पादित कामहरू चाहिँ छिटो भएर चाहिँ उसको चाहिँ त्यो फैसलाको टुङ्गो लागिसकेपछि मुद्दाको टुङ्गो लाग्नु भनेकै त्यो व्यक्तिले चाहिँ नि निकास पाउनु हो। एउटा कुरा मुद्दाको निकास हुन्छ, एउटा कुरा व्यक्तिले पनि निकास पाउनुहुन्छ। त्यसले चाहिँ कस्तो हुन्छ भने कैदी र बन्दीलाई सँगै राख्दा पनि हामीले चाहिँ त्यो पूर्वपक्षमा रहेको व्यक्ति चाहिँ भोलि मुद्दा भएर कैदमा जाने हो अथवा नजाने हो भन्ने हिसाबमा कैदी र बन्दीलाई सँगै राख्नु परेको अवस्था छ नेपालको कारागारमा। त्यसले चाहिँ हामीले कारागारको व्यवस्थापनमा समेत त्यो भविष्यमा गएर चाहिँ त्यो कैदी र बन्दी सँगै हुँदाखेरि जटिलता पनि उत्पन्न हुन्छ क्या।
अपराधका दोषीले सजाय पाउनु सुशासन मात्रै होइन, पीडितलाई न्याय पनि हो। तर जघन्य अपराधका कैदीबन्दी धेरै हुनु र उनीहरूको मुद्दाको सुनवाईमा ढिलो हुनुले एकातिर नेपालको सामाजिक अवस्थाको जटिलता देखिन्छ भने अर्कोतिर निर्दोष पनि लामो समय जेलमै बस्नुपर्ने अवस्था छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपा कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।